गीत भने यहाँको पहिलो हो।
हजुर हजुर।
प्रतिक्रिया राम्रै आइरहेछ भन्नुभयो। अब नेपाली कला सङ्गमसँग चाहिँ आबद्ध हुनुहुन्छ, त्यहाँ रहेर चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ। के छ तिजका कार्यक्रमहरूको के कस्तो तयारी छन्?
तिजको कार्यक्रम हाम्रो यही संस्थाले गर्दैछ। आगामी 19 गते शनिबार यहाँ दियालो पार्टी प्यालेसमा। सबै दिदीबहिनीहरूलाई जहाँ जो नजिक हुनुहुन्छ आउनुहोस्, रमाइलो गरौँ होइन। नेपाली कला सङ्गम भने के हो, नेपाली कला सङ्गमले के गर्दैछ र उहाँहरूले पनि हामीलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। यसलाई यसरी लैजानुहोस्, यसो गर्दा ठिक हुन्छ है तपाईँहरूले भनेर उहाँहरूको हामी सल्लाह पनि सुन्न चाहन्छौँ।
छिटै भएन र 19 गते भनेपछि त?
होइन, छिटो भएन, एकदम ठिक टाइममा, ठिक टाइम छ। किनभने पहिला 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 चाहिँ 3-4 महिना नै अगाडिदेखि सुरु हुन्थ्यो होइन। यो त एकदम 2 हप्ता अगाडि मात्रै भनौँ न, यो फेरि 1 हप्ता अगाडि त माइत पनि जानु पर्ला होइन, त्यही हिसाबले हो।
हो हो हो, फेरि अलि ढिलो भएपछि माइत पनि जानु पर्यो, साथीभाइ पनि जमघट भएर नाच्नु पर्यो, गाउनु पर्यो होइन।
हजुर हजुर, हो हो, हजुर
कार्यक्रम राख्नलाई फेरि ढिलो पनि होइन्छ कि फेरि कृष्ण जन्माष्टमीदेखि चाहिँ तिजका गीतहरू गाउन नाच्न पनि सुरु गरिन्छ भनिन्छ होइन।
हो हो हो
हामी पनि गाउँघरमा छँदाखेरि जब कृष्ण जन्माष्टमी हुन्थ्यो, राति व्रत बस्न सुरु भएपछिदेखि चाहिँ तिजका गीतहरू गाएर नाच्ने चलन पनि थियो।
हो हो।
हामी तिजको गीत सुन्छौँ यहाँको यो वर्षको।
यसपालाको दुईवटा छ, एउटा बनारसी साडी, एउटा नाच्छु म त छमछम।
हजुर हजुर,
मैले नाच्छु म त छमछम नै गाइदिन्छु।
हुन्छ हुन्छ।
पोहोरको तिजमा नाचे साथीसँग, अहिलेको तिजमा नाच्छु उनैसँग। पोहोरको तिजमा नाचे साथीसँग, अहिलेको तिजमा नाच्छु उनैसँग। नाच्छु म त छमछम, नाच्छु छमछम, नाच्छु म त छमछम, भाछु चमचम। यस्तो यस्तो
नाच्छु म त छमछम भाछु चमचम।
चमचम।
शब्द कसको थियो, लय कसको थियो?
शब्द म आफ्नै हो, मैले आफैले बनाएँ। सङ्गीत चाहिँ बिबी अनुरागी दाइले गरिदिनु भएको हो।
सङ्गीत बिबी अनुरागी दाईको।
हजुर
भनेपछि यो वर्ष यहाँको दुईवटा तिजको गीतहरू छन्, दुईवटै भिडियो भइसकेका छन्।
हजुर हजुर हजुर, भइसकेको छ, भइसकेको छ।
किन त पहिलो गर्दै हुनुहुन्छ फेरि दुईवटा गर्दै हुनुहुन्छ?
होइन, यो यस्तो भयो, एउटा चाहिँ यो चाहिँ मेरो पर्सनल हो होइन। जुन बनारसी साडी छ त्यो चाहिँ संस्थाको, त्यसमा चाहिँ रिनाजी हुनुहुन्छ, रिना बम होइन, म छु र जीवन परियार, अर्जुन नेपाली भाइ जो संस्थाकै जो छ
भनेपछि त नेपाली कला सङ्गम यहाँहरूको संस्थाभित्र सबैजना गायक गायिकाहरू नै हुनुहुँदो रहेछ है।
हजुर, त्यो गायक गायिका पनि हो। र हाम्रो मेन उद्देश्य चाहिँ के पनि हो भन्दाखेरि चाहिँ जो एउटा गाउँदेखि चाहिँ एउटा गीत गाउनलाई आएको हुन्छ उसलाई धेरै गाह्रो छ होइन। यो क्षेत्रमा मैले पनि सङ्घर्ष गर्दा अहिले बुझ्दाखेरि धेरै गाह्रो छ। हामीले के गर्छौँ भने उहाँहरूलाई इच्छा छ भने एकचोटि प्लेटफर्म दिने हो होइन। त्यसपछि ऊ हेरौँ कस्तो हुन्छ होइन, राम्रो छ भने ल यो मान्छेले के गर्छ भने हामीलाई उसले पुसअप, हामी चाहिँ उनीहरूलाई पुसअप गर्छौँ कि यहाँ जानुहोस्, यहाँ गर्दाखेरि यहाँ हुन्छ, यो उसो गर्नुहोस् भनेर बाटो देखाइदिने हो।
अनि यो जुन तपाईँले भन्नुभयो हामी चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गरेर उहाँहरूको लागि पनि केही गर्छौँ भनेर, अनि संस्थालाई कसरी टिकाइराख्नुहुन्छ, कसरी बचाइराख्नुहुन्छ यसरी एल्बमहरू गरिराख्दाखेरि खर्चिलो पनि हुन्छ होइन?
हो हो हो, खर्च त अवश्य नै छ। अहिले जुन यसपाला खर्च भएको छ मेरो पर्सनल छ संस्थामा अहिले हामीसँग भनौँ न फन्ड जम्मा भएको छैन, भर्खरै मात्रै स्थापना भएको संस्था हो, गाह्रो छ होइन, त्यो बिस्तारै हुन्छ। तर हामीले देखाइदिने बाटो चाहिँ उहाँहरूलाई देखाइदिन सक्छौँ कि जुन हाम्रो संस्थाले कार्यक्रम गर्छ त्यसमा पनि हामी लान्छौँ होइन। हाम्रोबाट जो एकजना देवराज अधिकारी भन्ने एकदम कमेडी हुनुहुन्छ होइन, उहाँले चाहिँ टुँडिखेलमा सुरुको कार्यक्रममा हामीले उहाँलाई ल्याएको थियो। उहाँले अहिले धेरै कार्यक्रमहरूमा चाहिँ होइन उहाँलाई आइ पनि सकेको छ, राम्रो पनि हुन्छ, राम्रो पनि गर्नुभएको छ। जो त्यस्तो नवा कलाकारहरू आउँछ उहाँहरूलाई दिने हो र राम्रो छ भने ल गर्नुहोस् है भन्ने। तर कोही कोही यस्तो हुन्छ कि ल म गाउनै पर्छ, मेरो स्वरै भएन भने अह म त जसरी पनि गाउँछु भनेर जिद्दी गरेर आउने पनि हुन्छ नि।
हजुर,
त्यस्तोलाई चाहिँ ल है तपाईँ हुँदैन भनेर बरु अर्कै गर्नुहोस् भनेर भनिदिनेसम्म चाहिँ हामी गर्न सक्छौँ।
हुन्छ हुन्छ सुनिताजी, कुराकानीलाई अझै पनि हामी निरन्तरता दिनेछौँ। लोक तथा दोहोरी गायिका सुनिता गुरुङ हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायिका सुनिता गुरुङ हुनुहुन्छ। सुनिताजी, फेरि पनि स्वागत छ यहाँलाई। यहाँले यो वर्ष तिजमा दुईवटा गीतहरू गाउनु भएको छ, एउटा संस्थागत एउटा चाहिँ व्यक्तिगत है।
हजुर हजुर, व्यक्तिगत।
हामी संस्थागततिर लागौँ न त, कस्तो गाउनु भएको छ, कस्तो बनाउनु भएको छ?
त्यो चाहिँ बनारसी रिनाजीले शब्द बनाउनु भएको हाम्रो रिना बमले होइन, सङ्गीत चाहिँ हाम्रो जीवन परियारको। त्यो चाहिँ अब हे यो तिजमा म माइती जाने हो, म माइती जाने हो, मिठो मिठो तिजको दर खाने हो, तिजको मौका पारी, किन्देऊ न मायाले बनारसे सारी, किन्देऊ न मायाले बनारसे साडी, किन्देऊ न मायाले बनारसे साडी। यस्तै यस्तै छ।
आज लाउनु भएको साडी चाहिँ कहाँको पर्यो नि?
यो साडी होइन, यो त ल्याङ्गा हो।
ए लेहेङ्गा हो, बनारसी साडी होइन?
हजुर होइन, साडी लाउन त सजिलो त हो, सबैले लाउँछन् होइन, तर साडीभन्दा ल्याङ्गा सजिलो भइसक्यो आज।
है हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। आज टी टाइममा पहिलोपटक आउनु भएको छ, गीतहरू गरिराख्नु भएको छ, बिस्तारै गर्दै जानुहुनेछ। तिजको गीतमा भने नव यो पालि मात्रै, यो वर्षबाट मात्रै सुरुवात गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
हजुर हजुर। दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु कि होइन, कमी कमजोरी धेरै होला मेरो पनि होइन, म पनि भर्खर भर्खर आएको हो। अग्रज दाइ दिदीहरूलाई पनि म के भन्न चाहन्छु भने मेरो पनि केही कमी कमजोरी होला होइन, यो चाहिँ यस्तो गरेको भए हुन्थ्यो, यसमा चाहिँ अलिकति यो भएन भनेर सुझाव पनि दिनु होला मलाई। र मेरो गीत युट्युबमा छ नाच्छु म त छमछम र बनारसी साडी, त्यसमा हेरेर पनि भनिदिनु होला। र तिजो गीत म आफै छमछम नाचेको छु, कस्तो छ त्यो पनि भनिदिनु होला भन्न चाहन्छु। र देश विदेशमा जहाँ जसरी रहनु भएको छ, जसरी बस्नुभएको छ, हाम्रो महान चाड तिज खुसीले मनाउनु, सबजना खुसी हुनुहोस् र सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि हरितालिका तिजको शुभकामना।
हस्, thank you, धन्यवाद।
धन्यवाद। शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका सुनिता गुरुङ। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु यसै समयमा एकजना अतिथि लिएर टी टाइममा। त्यतिन्जेलसम्मको लागि यो युनिटलाई आज्ञा दिनुहोला। नमस्कार।